सुरुरुरुरुरुरु बाहेर भुरुरुरुरुरुरु उडेर, सुरुरुरुरुरुरु बाहेर भुरुरुरुरुरुरु उडेर, लाग्यो नि कमालो मोटो चुडेर, लाग्यो नि कमालो मोटो चुडेर, के हो को हो थाहा पत्तै नहुने, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यो अरे।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल। हामी यी च्यानलमा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। कहिले सेलिब्रिटीसँग कुराकानी गर्छौँ त कहिले नवप्रतिभासँग रमाइलो कुराकानी गर्दै आएका छौँ। हो, त्यसैले निरन्तरता दिँदै आज पनि तपाईँहरू माझ नयाँ पाहुना लिएर नयाँ भिडियो लिएर आइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, लक्ष्मी न्यौपाने हुनुहुन्छ, नुवाकोट घर भएकी होइन, अहिले चाहिँ काठमाडौँमा आउनु भएको छ इन्टरभ्यूको लागि मिडियामा होइन। अब उहाँले कस्तो गाउनुहुन्छ, उहाँको प्रतिभा कस्तो छ, पहिला उहाँलाई स्वागत गरौँ अनि त्यसपछि थाहा हुनेछ। स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आराम आरामै भयो।
के छ अनि नुवाकोट घर भन्नुभयो होइन त, अहिले काठमाडौँमा के को सिलसिलामा ठ्याक्कै?
हजुर, काठमाडौँमा चाहिँ अहिले अब म्युजिककै भएपछि अब म्युजिकको स्टुडेन्ट पनि हो, अनि साथसाथै पढाइ पनि कन्टिन्युटी गर्दैछु। अनि दुइटैलाई चाहिँ अब अगाडि बढाउनको लागि चाहिँ काठमाडौँमा बसेर अहिले अध्ययन र पढाइ, अध्ययन र म्युजिक दुइटै सँगै लाँदैछु।
भनेपछि आफ्नो अध्ययनलाई कहाँ पुर्याउनु भयो?
अध्ययन चाहिँ अहिले म ठ्याक्कै ब्याचलर फर्स्ट इयर हो।
फर्स्ट इयर हो।
हजुर,
कुन कलेजमा पढ्नुहुन्छ?
अहिले लिबर्टी कलेज अनामनगरमा पढ्दैछु।
साथसाथै सङ्गीतलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ, सङ्गीत सिक्दै हुनुहुन्छ होइन त, साधना गर्दै हुनुहुन्छ।
हजुर हो।
फेरि दर्शकलाई लाग्न सक्छ कस्तो होला आवाज भनेर होइन, सुरुमा एउटा गीत गाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ।
हस्, हुन्छ। अहिले चाहिँ म आदरणीय गायिका साधना सरगमले गाउनुभएको गुराँसे फुल्दा बने घमाइलो भन्ने गीत थोरै गुनगुनाउन चाहन्छु।
ए ओके।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्त मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्त मुस्काउँछ, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर। Thank you.
भमराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर। निकै मिठो गीत गाउनुभयो। जस्तै मान्छे राम्री, गीत पनि निकै मिठो गाउनु रहेछ है।
Thank you. तर मान्छे चाहिँ राम्री चाहिँ होइन,
तपाईँलाई राम्रो लाग्दैन आफैलाई?
खै मलाई त लाग्दैन।
किन त्यस्तो, आफूलाई नै मन नपर्ने?
खै त्यो त अब कारण चाहिँ थाहा भएन मलाई किन हो, तर राम्रो चाहिँ लाग्दैन जे होस्।
भनेपछि आफूले आफैलाई मन पराउनु होइन त। ठिक छ, जे होस् राम्रो गीत गाउनुहुन्छ। स्कुल कलेज प्रोग्रामहरूमा पनि गाइराख्नुहुन्छ होला है सायद।
हजुर, स्कुल कलेजमा त गइरहेकै हुन्छु।
के भन्नुहुन्छ त साथीभाइ?
इष्टमित्र, आफन्त, घर परिवारले चाहिँ?
एकदम सपोर्ट चाहिँ एकदम आजसम्म होइन, मैले जसलाई गीत सुनाएँ आफूले गाएर सबैजनाले सपोर्ट गरिदिनुहुन्छ। अनि यस्तो भन्नुहुन्छ सबैजनाले पछि चाहिँ तिमी एकदम ठुलो सिङ्गर भएको हेर्न मन छ, अनि सङ्गीतलाई निरन्तरता दियो, तिम्रो गायक के अरे साङ्गीतिक क्षेत्रमा चाहिँ मैले उज्जवल भविष्य देखेको छु, अब सिक्दै जाऊ राम्रो हुन्छ भनेर सपोर्ट एकदम धेरै सबैले गर्नुहुन्छ सपोर्ट चाहिँ।
भनेपछि धेरैले माया गरिदिनु भएको छ, धेरैले शुभकामना दिनुहुन्छ होइन त?
हजुर एकदम एकदम खुसी लाग्छ, म त एकदम लक्की फिल गर्छु क्या त्यस्तो सपोर्ट पाउँदाखेरि।
हजुरलाई पनि खुसी लाग्छ होला।
किनभने अब कतिपयले त अब त्यस्तो कला हुँदाहुँदै पनि कतिले अब घर परिवारबाट पनि सपोर्ट पाइरहेका हुँदैनन् होइन, तर मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ क्या घरबाट, आफ्नो टोल छिमेकबाट, स्कुलबाट, कलेजबाट, साथीहरू, टिचरहरू सबैजनाले गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ।
पाइरहन सपोर्ट छैन घर फ्यामिलीले। फेरि अर्को गीत गाइदिनुहोस् न।
अब चाहिँ आदरणीय स्वर किन्नरी तारादेवीज्यूको आवाजले सजिएको सोचे जस्तो हुन्न जीवन भन्ने गीत गाउँछु है।
ओके।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
निकै मिठो गीत गाउनुभयो। आज पहिलो पटक होला है सायद तपाईँको अन्तर्वार्ता पनि यसरी मिडियामा।
हजुर हो, यो फर्स्ट इन्टरभ्यू नै हो।
कस्तो लागिरहेछ त नि?
खुसी लागिरहेको छ किनकि अब होइन, अब हामी सँगै सिक्दै गरेको विद्या सिकारु अब भर्खर बिगिनर हो नि त हामी त। अनि अब म्युजिक क्लासमा सिक्ने सिकाइ छुट्टै हुन्छ, अनि यहाँ इन्टरभ्यूमा सिक्ने सिकाइ पनि छुट्टै हुन्छ। यहाँबाट नि केही न केही कुरा त सिकिरहेकै हुन्छ नि त। अनि मैले यहाँबाट केही कुरा सिक्न पाइरहेको छु, नयाँ अनुभव बटुल्न पाइरहेको छु, त्यही भएर एकदम खुसी लागिरहेको छ।
र दर्शकहरूलाई होइन कस्तो उहाँको भोइस कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला होइन, कति सुधार्नु पर्ने छ भने पनि कमेन्ट गरिदिनु होला, तपाईँलाई सहज हुन्छ सुध्रिनको लागि होइन त?
हजुर हजुर,
र पहिला हाम्रो च्यानलहरूको कार्यक्रमहरू हेर्नु भएको थियो?
टाइम मिलेसम्म चाहिँ हेरिरहेकै थिएँ,
हेर्नु भएको थियो होइन त?
किनभने अब यता पढाइ नै छ अनि म्युजिक नै छ, टाइम चाहिँ धेरै खासै निक्लिँदैन थियो एक्स्ट्रा टाइम चाहिँ।
ए अँ, कसरी म्यानेज गर्नुभएको छ यो पढाइ चाहिँ? के बिहानमा कलेज छ कि?
अब यस्तो हो, पढाइ पनि मलाई पढाइमा नै एकदम रुचि छ होइन, पहिला झन् एकदमै धेरै थियो। पहिला चाहिँ अब स्कुल लेभलसम्म चाहिँ अब म्युजिकलाई भन्दा नि पढाइलाई चाहिँ बढी रुचि थियो पहिला चाहिँ। अनि मैले प्लस टूमा चाहिँ साइन्स लिएको हो। अनि अब पछि बिस्तारै भएपछि चाहिँ म्युजिकमा इन्ट्रेस्ट बढ्दै गयो।
ए
अनि मैले साइन्स लेख्दाखेरि चाहिँ अब म्युजिक सिक्नै पाइनँ कि टाइम नपुगेर। अनि त्यही भएर मैले चाहिँ म्युजिक सिक्नलाई र पढाइ दुइटै ब्यालेन्स हुन्छ भनेर चाहिँ आफ्नो फिल्डै चेन्ज गरिदिएँ क्या। ब्याचलरमा आएर चाहिँ बिबिए पढिरहेको छु अहिले चाहिँ। अनि बिबिए पढ्दाखेरि चाहिँ अब कलेज बिहानको हुन्छ, अनि बिहानदेखिबाट 11 बजीसम्म हुन्छ। अब बिहान कलेज हुन्छ, त्यसपछि दिउँसो म्युजिकहरू सिक्न क्लासहरू जान्छु अनि अलिअलि प्र्याक्टिस गर्छु, त्यही नै हो।
जस भ्याइ नभ्याइ छ होइन त पढाइ र म्युजिकले गर्दा।
भ्याइन भाइ भन्नाले अब हजुर अब त्यस्तै
यो साधना, यो म्युजिकमा साधना गर्दा चाहिँ कतिको आनन्द आउँछ?
एकदम यसले त धेरै सपोर्ट गर्छ, एकदमै भित्रबाटै खुसी हुन्छ, एकदम त्यो मेडिटेसनको काम गर्छ क्या यसले चाहिँ। अनि यसले गर्दा चाहिँ हाम्रो त्यो पर्सनल डेभलपमेन्ट पनि धेरै हुन्छ, मतलब अब पोजिटिभ थिङ्किङहरू आउने होइन, त्यस्तो त्यस्तो।
धेरै हुन्छ।
अनि अब दिमाग तेजिलो हुने, किनभने यो पनि ध्यानै त हो नि एउटा होइन, त्यही भएर चाहिँ अलिक राम्रो लाग्छ, एकदम खुसी भित्रबाटै आनन्द हुन्छ यो चाहिँ।
हो। र तपाईँ आज पहिलोपटक पनि मिडियामा हुनुहुन्छ होइन, गफ भन्दा पनि तपाईँको आवाज दर्शकमाझ पुर्याउनु पर्ने हुन्छ। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ, कसको सुनाउनुहुन्छ? तपाईँलाई मनपर्ने कलाकारको गीत गाइदिनुहोस् एउटा।
अब मनपर्ने त मलाई जुन गीत सुन्यो अब उहाँहरू नै राम्रो लाग्छ, उहाँहरू त्यो गीत गाउने कलाकारहरू नै मनपर्छ। अब कसको गाउँ भन्दाखेरि पुरानो एकदम राम्रो गीत, एकदम चर्चित गीत होइन, पहिलाको एकदम कर्णप्रिय आशा भोसलेजीले गाउनुभएको सावने झरीमा गाउँछु है।
ओके।
सावने झरीमा त्यो गाउँको गोरेटो, सावने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना अनौठो,
छोटो गाउनुहुन्छ, मिठो गाउनुभयो होइन, छोटो गाउनुभयो, मिठो गाउनुभयो। के छ यहाँ काठमाडौँमा चाहिँ एक्लै बस्नुहुन्छ कि साथीभाइ फ्यामिली नै यतै हुनुहुन्छ कि?
होइन, अहिले चाहिँ पहिला प्लस टूसम्म चाहिँ दिदीहरूसँग दाईहरूसँग बस्थेँ, अहिले चाहिँ होस्टेलमा बस्दैछु।
ए भनेपछि के छ, पछि गएर कलाकार बन्ने नै सपना छ, यही क्षेत्रलाई नै अब अगाडि बढाउनुहुन्छ कि यसलाई साइडमा राखेर अरू केही गर्नुहुन्छ कि?
अब यो कलाकारिता क्षेत्र भनेको चाहिँ अब यसमा चाहिँ अब लकको पनि कुरा आउँछ होइन, आफ्नो मेहनत त आउँछ नै, साथसाथै लकको पनि कुरा हुन्छ। दुइटैको तालमेल मिल्यो भने चाहिँ अब आफ्नो साधना र लक भयो भने चाहिँ अगाडि बढिने हो। अब साधना चाहिँ गर्न छोड्दिनँ म, गरि नै रहन्छु। अब लकले चाहिँ कतिको साथ दिन्छ, अब साथ दियो भने बन्न सकिएला, दिएन भने बन्न नसकिएला, तर आफ्नो साधना चाहिँ निरन्तर रूपमा गरिरहन्छु।
साधना चाहिँ गर्न छोड्नुहुन्न होइन, कलाकार भइहाल या नभइहाल होइन त?
हजुर हजुर हजुर।
के छ, कतिको सम्भावना देख्नुहुन्छ नेपालमा कलाकार बनेर?
नेपालमा त अब सम्भावना त छ, छन त एकदम धेरै छ, किनकि अहिले पनि अब धेरै जसो अब होइन पहिला अब म्युजिक अब धेरै अगाडि बढेको छ पहिलाको भन्दा पनि। अहिले अब एकदम क्षेत्रमा नयाँ नयाँ प्रतिभाहरू पनि अहिले कति माथि गइरहनु भएको छ नि त, अनि सम्भावना त छ, देख्छु म चाहिँ।
देख्नुहुन्छ। को कलाकार यस्तै कलाकार बन्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो भन्दा पनि मलाई अब उहाँहरूको छुट्टै सबैको आफ्नो पहिचान हुन्छ होइन, मलाई पनि अब उहाँ जस्तो भन्दा पनि मलाई चाहिँ आफ्नै छुट्टै पहिचान बनाउन मन छ अब।
आफ्नो हुन्छ, त्यही पनि छुट्टै पहिचान त तपाईँले आफ्नो बनाउनुहुन्छ होइन, हरेक कलाकारको छुट्टा छुट्टै पहिचान नै हुन्छ। त्यही पनि यस्तो गायिका होइन, यस्तोसम्म म पनि पुग्न पाए हुन्थ्यो भन्ने खालको।
हजुर। खै अब त्यस्तो त होइन, अब कलाकारी क्षेत्रमा चाहिँ आफूले पनि केही गर्न सकौँ भन्ने चाहिँ हो। अब त्यस्तो अब उहाँहरू जस्तो
त्यस्तो तपाईँलाई मनपर्ने एउटा हुन्छ नि, अब मन त अब धेरै पर्छ होला, त्यसमा पनि एकदम बेस्ट सिङ्गर तपाईँको हुनुहुन्छ कोही?
मलाई त अब अहिलेको त धेरैजना मनपर्छ एकदम। अब उहाँहरूको गीतहरू सुन्दा पनि एकदम धेरै नै राम्रो लाग्छ होइन, धेरैजना एकदम राम्रो लाग्नुहुन्छ।
अहिले धेरै नयाँ कलाकारहरू जन्मिनु भएको छ, नयाँ कलाकारहरू होइन, उहाँका गीतहरू एकदम चर्चित छन्।
हजुर हजुर।
नयाँ मध्ये कसका गीत सुन्नु भएको छ?
नयाँ मध्ये अब फिमेलको कुरा गर्ने हो भने अब रचना रिमाल, अस्मिता अधिकारी, समीक्षा अधिकारी, एलिना चौहान, बेनिसा पौडेल आदि अनि उहाँहरू बाहेक अरूहरू पनि हुनुहुन्छ। अनि
जति तपाईँले नाम लिनुभयो नि, उहाँमध्ये एकजनाको गीत गाइदिनुहोस्।
एकजनाको तिम्रो मायाले बाँधेर राख भन्ने गीत गाउँछु है।
हस्,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। यति नै अहिलेलाई है।
यति होइन। र नयाँ गीत आउँछ तपाईँलाई कुनै?
नयाँ गीत त
अहिले बजारमा धेरै चर्चित गीतहरू नयाँ नयाँ आएका छन् नि त, त्यसमध्ये सुन्नुभएको छैन नयाँ गीतहरू?
होइन, सुनि चाहिँ रहेको हुन्छ, तर लिरिक्सहरू चाहिँ अलि दायाँ बायाँ हुन्छ कि जस्तो लागेर। त्यही नै एउटा फुलथुङ्गे रानी चाहिँ गाउँछु है, सुजन चापागाईले गाउनुभएको, एकदम अहिलेको उहाँ त एकदमै होइन सबैको फेभरेट एकदमै।
मनपर्छ उहाँ?
उहाँबाट धेरै कुराहरू सिकिरहेको हुन्छ हामीले इन्टरभ्यूहरू हेरेर, उहाँको गीतहरू सुनेर होइन। आऊ समाऊ नाडिनेर तिम्रै नाममा दिन रात चल्छन्, उठाऊ मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छन्, मनै मनमा माया तिन पाते भइदियो, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। यति नै हो।
यति नै हो?
हजुर।
आहा, छोटो गाउनुभयो होइन। जस आवाज मिठो छ होइन, तपाईँको स्वर राम्रो छ र दर्शकलाई पनि म के भन्न चाहन्छु भने यस्तो राम्रो आवाजलाई होइन, यस्ता लुकेका प्रतिभालाई तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। उहाँको यो आवाजलाई सेयर गरेर देशभर पुर्याइदिनु होला। र के छ अनि तपाईँ कति वर्ष भयो यो सङ्गीतमा साधना गर्न लागेको यसरी?
अब सादा मेरो चाहिँ यस्तो थियो, अब बच्चा बेलामा चाहिँ खासै गाउँदिनँ थिएँ म चाहिँ, बच्चामा इन्ट्रेस्टै थिएन क्या म्युजिकमा चाहिँ। अनि अब 6 क्लासबाट चाहिँ अलिअलि गुनगुनाउन थालेँ। अनि त्यहाँबाट साधना सिक्न लागेको चाहिँ अहिले राम्रोसँग सिकेको चाहिँ 5 महिना भयो।
गुनगुनाउनु भएको होइन, मतलब यो सङ्गीत सिक्न लागेको चाहिँ
अनि बिचमा फेरि ग्याप भयो, अनि अहिले चाहिँ फेरि कन्टिन्युटी गरिरहेकै छु अहिले चाहिँ।
कन्टिन्यू त्यो 5 महिना भइसक्यो होइन त।
हजुर।
र कतिपय अहिले धेरै कलाकारहरू आउनुहुन्छ होइन, मिडियामा गाएर उहाँहरू भाइरल भएर आइसक्नु भएको हुन्छ, कति माथि पुग्नु भएको हुन्छ। तपाईँहरू चाहिँ सङ्गीत बुझेर होइन त्यसलाई एकदमै अध्ययन गरेर अगाडि बढ्दै हुनुहुन्छ। कहिलेकाहीँ लाग्दैन हामी पनि अब यो सङ्गीत सिक्नुभन्दा त बरु यताउता गएर भाइरल भएर छिट्टै अगाडि बढ्न पाए हुन्थ्यो भन्ने टाइपको हुँदैन?
अब मलाई चाहिँ के लाग्छ, अब आफ्नो धारणा हो होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब भाइरल भन्ने कुरा चाहिँ अब केही समयको लागि हुन्छ होइन, अनि त्यसपछि चाहिँ अब निरन्तरता दिन सकेन भने चाहिँ अनि आफै हराउने जस्तो लाग्छ क्या। अब मेरो खै अब गलत सोचाइ है के हो, मलाई चाहिँ यस्तो लाग्छ होइन, अब के हो यस्तो लाग्छ।
यस्तो लाग्छ होइन त?
तर अब यसरी सधैँ निरन्तर रूपमा लागिरह्यो भने चाहिँ पछिसम्म पनि आफूले चाहिँ अब त्यो एउटा स्थान बनाउन चाहिँ सजिलो हुन्छ क्या अब इन्डस्ट्रीमा चाहिँ। अनि त्यही भएर चाहिँ अब आफूले चाहिँ सिकेरै जाउँ, अब गएपछि सिकेरै जाउँ न भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अब
जस एउटा कलाकार बन्नका लागि होइन र सङ्गीत सिक्न आवश्यकता यानि कि जरुरी छ त, के लाग्छ?
हजुर, सङ्गीत सिक्न एकदम जरुरी नै छ जस्तो लाग्छ मलाई त। सिकेपछि त झनै मैले पहिला किन सिकिनँ जस्तो फिल हुन्छ क्या। सिकेपछि धेरै नै इम्प्रुभमेन्ट हुन्छ। यसले चाहिँ अब एकदम सबै अब आवाजहरू रियाजहरू गरेपछि आवाजको सँगसँगै नै यसले चाहिँ हामीलाई एकदम त्यो मेडिटेसनकै काम गर्छ क्या, अनि आफ्नो पर्सनल डेभलपमेन्ट पनि भइरहेको हुन्छ। त्यसैले अब जो जसलाई अब सङ्गीत सिक्न रहर छ, जो अब यहाँ टिभीमा के अरे कार्यक्रम हेरिरहनु भएको सबैजनालाई यदि इच्छुक हुनुहुन्छ भने बेलैमा सिकिहाल्नु, म चाहिँ त्यही भन्न चाहन्छु, सिक्नुपर्छ।
जे होस् कोही नयाँ कलाकार बन्ने सोचमा हुनुहुन्छ भने होइन सङ्गीत सिक्न जरुरी छ, सङ्गीतबारे धेरै कुरा थाहा पाउन जरुरी छ, सिक्न आवश्यकता छ होइन त तपाईँको विचारमा चाहिँ।
हजुर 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 एकदम।
र अब हामी अलि अन्तिम अन्तिमतिर पनि छौँ, अब एउटा तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिनु पर्ने हुन्छ।
अब चाहिँ प्रेमध्वज प्रधान र उषा मङ्गेशकरले गाउनुभएको एकदमै राम्रो गीत, एकदमै होइन कर्णप्रिय गीत नमान लाजेस्तरी गाउँछु है। यो बैसमा बतासिँदै नआउन आकाशिँदै, के थाहा भोलि कल्पी रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै नआऊ सानो यसरी के अड्छ ढोक ढोके मेरो, के अड्छ ढोक ढोके मेरो नआऊ सानो यसरी। Thank you.
र के छ अब यस्तो खालको एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने छ तपाईँलाई, त्यस्तो मनपर्ने गाइराख्ने गीत?
एउटा पुरानो गीतै गाउँछु है। मलाई चाहिँ पुरानो क्लासिकल र सेमी क्लासिकल चाहिँ अलिक धेरै इच्छा छ, अनि त्यही भएर पुरानो अरुणा लामाको गाउँछु है।
ओके,
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। Thank you.
यति नै गाउनुभयो होइन त। यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम हेरिरहनु भएको सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ मेरो स्वर यदि हजुरलाई राम्रो लाग्छ भने, राम्रो लागे पनि नराम्रो लागे पनि अब के के सुधार्नुपर्छ भने प्रतिक्रिया चाहिँ दिनुहोला, राम्रो लागे राम्रो प्रतिक्रिया दिनुहोला।